नमस्ते, म तोयनाथ सतकुली, जनस्वास्थ्य निरीक्षक, जनस्वास्थ्य कार्यालय धादिङ। विगत वर्षहरूमा जस्तै यो वर्ष पनि वर्षा सुरुवात भइसकेको छ। विभिन्न स्थानहरूमा डेङ्गु सङ्क्रमित सक्रिय केसहरू देखा परिसकेका छन् र यसै सन्दर्भमा सङ्घीय सरकारले पनि भर्खरै पत्राचार गरेको छ, यो श्रावण महिनालाई डेङ्गु महिनाको रूपमा एउटा अभियानको रूपमा चाहिँ अगाडि बढाउने, खोज र नष्ट कार्यक्रमहरू गर्ने समुदाय स्तरमा र डेङ्गुको वासस्थान खोजी गरेर नष्ट गर्ने कार्यक्रमलाई चाहिँ निरन्तरता दिने कार्यक्रम रहेको छ र अब धेरै स्थानीय तहहरूमा यो कार्यक्रम सुरुवात पनि भइरहेको छ। त्यस्तै गरेर कार्यस्थलमा आफू रहेको कार्यरत संस्थामा पनि शुक्रबार 9 बजे नै कार्यालय परिसर सरसफाइ गर्ने र डेङ्गुको वासस्थान चाहिँ रहन नदिने भन्ने कुराहरू चाहिँ हामीले ती कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ र स्थानीय तहहरूलाई पनि हामीले त्यसबारेमा जानकारी गराइसकेका छौँ। विगत वर्ष 79-80 तिर खास गरी धादिङमा व्यापक रूपमा त यो डेङ्गु सङ्क्रमित केसहरू देखिएको थियो। त्यस्तै गरेर त्यो सालपछि चाहिँ हाम्रो यो डेङ्गु सङ्क्रमित भएका घटनाहरू, बिरामीहरू त घट्दै गएका छन्। गत वर्ष पनि लगभग 424 जना हाम्रो डेङ्गु सङ्क्रमित पोजिटिभ केसहरू चाहिँ देखा परेका थिए। यो पोजिटिभ केस कति देखिए भन्ने कुरामा पनि कस्तो देखिन्छ भने डेङ्गु सङ्क्रमण भएका व्यक्तिहरू करिब 10 देखि 15% मात्रै लक्षण देखिन्छ भन्छ। यो 10 देखि 15% लक्षण देखिएका व्यक्तिहरूमध्ये पनि कति हाम्रो स्वास्थ्य संस्थामा आएर कतिले जचाए भन्ने कुरा आउँछ। मानौँ तपाईँको चाहिँ यदि 5जना लाई चाहिँ डेङ्गी सङ्क्रमण भएको पुष्टि भयो भने, यदि ज्वरो आएका 5जना मध्ये 5जनालाई पुष्टि भयो भने अरू 85 जना मान्छेहरू चाहिँ लक्षण नदेखिकन बसेका पनि हुन सक्छन्। तिनीहरूलाई थोरै ज्वरो आउने, टाउको दुख्ने, रिँगाट लाग्ने वा कुनै पनि लक्षणहरू नदेखिकन बसेका पनि हुन सक्छन्। त्यस कारणले यो डेङ्गी चाहिँ एकजना दुईजनामा देखिने बित्तिकै यसले चाहिँ अरू समुदायमा पनि छिटै चाहिँ प्रभाव पार्न सक्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्छौँ। र यो खास गरी लामखुट्टेले सार्ने भएका कारणले पनि यो पोथी एडिज एजिप्टाई भन्ने पोथी लामखुट्टेले मात्र मान्छेलाई चाहिँ यो टोकेर डेङ्गु सार्ने काम गर्छ र त्यो सङ्क्रमित लामखुट्टेले टोक्नुपर्ने हुन्छ। कि त लामखुट्टे सङ्क्रमित लामखुट्टेले टोकेर मान्छेमा सर्छ, कि त सङ्क्रमित मान्छेलाई टोकेर लामखुट्टेले चाहिँ अरू व्यक्तिमा चाहिँ सार्ने काम गर्छ। आफैमा यो लामखुट्टेहरू बिहान बेलुकीको समय चाहिँ सक्रिय हुने र त्यो समयमा चाहिँ यसले चाहिँ मानिसहरूलाई चाहिँ टोक्ने, रगत चुस्ने गर्छ यी पोथी लामखुट्टेहरूले। र यसको बानी पनि कस्तो छ भने यसले चाहिँ एकजना मान्छेलाई मात्रै टोकिराख्ने, एकजनालाई मात्रै, एकजनाकोबाट मात्रै रगत चुस्ने गर्दैन कि यो अलि आक्रामक शैलीको, एकजनालाई टोक्ने फेरि उड्ने जाने, अर्कोमा टोक्ने र पटक पटक धेरै मान्छेहरूलाई एकैपटकमा चाहिँ धेरै मान्छेहरूलाई चाहिँ टोक्ने गर्छ। त्यस कारणले यसले रोग सार्न सक्ने सम्भावना चाहिँ एकदम धेरै हुन्छ। र यसको वृद्धिको कुरा गर्ने हो भने करिब यसको चाहिँ एक महिनाको चाहिँ आफ्नो जीवनचक्र हुन्छ। यो एक महिनाको अवधिमा एउटा लामखुट्टेले आफू वयस्क जुन रहँदाखेरि चाहिँ 500 देखि 1000 अन्डाहरू चाहिँ पार्छ र ती यदि सङ्क्रमित लामखुट्टेले अन्डाहरू पारेको छ भने ती सबै लामखुट्टेहरू चाहिँ सङ्क्रमित नै हुन्छन्, ती अन्डाहरू सबै सङ्क्रमित हुन्छन् र ती सङ्क्रमित लामखुट्टेहरू एउटा लामखुट्टेबाट 500 लामखुट्टे हुने रहेछ करिब एक महिनामा भनेपछि अब अर्को एक महिना रह्यो भने यो लामखुट्टेको अवस्था चाहिँ यो प्रजनन चाहिँ एकदम धेरै हुने भएका कारणले यसको एकमात्र उपाय चाहिँ लामखुट्टेको वासस्थान नष्ट गर्ने, खोजी गर्ने र लार्भा नष्ट गर्ने। लार्भा जस्तै पानी जम्मा भएको ठाउँमा, फुलको गमलामा र ट्याङ्कीहरूमा, होइन, ती फोहोर फैलिएका भाँडाहरूमा, कपहरूमा, त्यस्तै गरेर प्लास्टिकहरूमा रहेको पानी पनि यसको लागि काफी हुन्छ। टायरहरू भए है, त्यस्तै गरेर कोक फेन्टाका बोतलहरू जुन बाहिर राखिएको छ बजार क्षेत्रमा, त्यस्तै गरेर कबाडीहरू छ, यो ठुला पोलिथिनका यो ड्रमहरू, पानीका ट्याङ्कीहरू छन्, खुला रहेका ट्याङ्कीहरू छन्, टोयलेट बाथरुममा लामो समय जम्मा गरेर राख्ने पानीहरू हुन्छन्। यी चाहिँ लामखुट्टेले चाहिँ अन्डा पार्ने ठाउँको रूपमा चाहिँ रहन सक्छ। त्यस कारणले आफ्नो घर वरिपरि र समुदायमा पनि त्यो चाहिँ पानीलाई चाहिँ घोप्ट्याउने र लामखुट्टेको प्रजनन हुने ठाउँमा चाहिँ त्यो पानी जम्न जब दिँदैनौँ हामीले तब त्यो प्रजनन हुने सम्भावना रहँदैन र एडल्ट यो वयस्क लामखुट्टे चाहिँ अब लामो समय नबाँच्ने भएका कारणले हाम्रो खोज र नष्ट गर अभियान नै एकमात्र विकल्प हो। त्यसको अलावा चाहिँ हामीले अर्को कुरा चाहिँ यो अलि सचेतना अपनाउने हिसाबले पुरा बाहुला भएको कपडाहरू लगाउने है, त्यस्तै गरेर झुलमा मात्रै बस्ने, यो मलमहरू चाहिँ पनि पाइन्छ शरीरतिर लगाउनलाई, ती मलामहरू लगाउने, ठुला पानी जम्ने ट्याङ्कीहरू छन् जुन प्रयोगमा नै गरिँदैन र लामखुट्टेको चाहिँ वासस्थानको रूपमा रहेको छ भने त्यस्तो ठाउँमा डिजेल पेट्रोलहरू छरिदिने, त्यसले चाहिँ गर्दा लामखुट्टेले त्यो माथि आएर सास फेर्न पाउँदैन। त्यसले त्यो मट्टीतेल डिजेलहरूले चाहिँ त्यो माथि एउटा लेयरको काम गरिदिन्छ जसले अक्सिजन सप्लाई गर्दैन, ती लामखुट्टेहरू चाहिँ ती लार्भाहरू पनि मर्ने हुन्छ। त्यसले गर्दा यी क्रियाकलापहरू गर्न चाहिँ सबै व्यक्तिहरू, समुदायहरूको पनि सहभागिता चाहिन्छ। यो एकल स्वास्थ्यले अथवा चाहिँ अरू कोही एउटा संस्थाले गरेर मात्रै सकिने कुरा होइन। हाम्रो समुदायको सक्रिय सहभागिता चाहिन्छ, जनप्रतिनिधिहरूको उपस्थिति चाहिन्छ, प्रतिबद्धता चाहिन्छ र यो चाहिँ हाम्रो अहिले धादिङको पनि धेरै स्थानीय तहमा चाहिँ सञ्चालन भइरहेको छ। यो नियमित रूपमा पनि सञ्चालन हुन्छ र खास गरी यो वर्षा धेरै हुने समय लामो यो साउनको महिनालाई चाहिँ डेङ्गु को चाहिँ खोजेर नष्ट गर्ने मुख्य महिनाको रूपमा चाहिँ अभियानको रूपमा चाहिँ लैजाने कार्यक्रम रहेको छ।